बोल्न थालेपछि लामो लाग्छ होइन। Ramchandra Paudel, the current president of Nepal, brags in a nice way that he spent 14 years in prison. एकचोटि म क्युरियस भएँ, 14 वर्ष है, बाफ्रे, राजा राम चाहिँ 14 वर्षको वनवास भनेर सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। So I actually asked for his CV from his office and I calculated 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8 महिना, सत्याग्रहको बेलामा यति वर्ष भनेर त्यसरी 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 जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले होइन। मैले भन्न खोजेँ यो लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको होइन, तर कसरी बिग्रियो त यो, कसरी बिग्रियो यो पछि भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। र अहिले र उहाँहरूले भन्नु म 12 वर्ष जेल बसेँ, त्यो पो क्रान्ति त, त्यो पो त्याग त, सारा यौवन छोडेँ। शेरबहादुर देउवा अब he married at the age of 50 होइन, त्योभन्दा अगाडि त उहाँको फेरि ह्युमिलिटी पनि थियो, अब पछिल्लो चरणमा अलि परिवर्तन हुनुभयो। एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ। Mister Deuba spent almost 10 years in prison होइन, एज अ प्रिजनर अफ के भन्छ अरे, कन्सियन्स, प्रिजनर अफ कन्सियन्स होइन, हत्या हिंसा गरेर त जेल बसे होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँलाई। यो 10 इयर्स होइन यार, 8 इयर्स हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो क्या। मैले नियरली 10 इयर्स छ नि, ठिकै छ नि भने, होइन होइन 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थुनेको मलाई अस्ति भने मतलब 9 इयर्स, बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला आधुनिक युवा युवतीहरूलाई होइन, तर 9 इयर्स। सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त, यो 24-27 घन्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेको छ क्या। मेरो लागि 14 वर्ष लाग्यो, 30 वर्ष लाग्यो नि। 17 सालको कु हुँदाखेरि the government that was toppled by King Mahendra 109 सिटमा 74 सिट लिएर आएको पार्टीलाई उहाँले सफाया गरिदिनु भयो। 8जना टप लिडर्सलाई लगेर 8 वर्ष जेल राख्नुभयो, 6जना टप लिडर्सलाई 8 वर्ष जेल, अर्को 8 वर्ष एक्जाइल, 16 वर्ष। अनि बाँकी party, 2/3 of that party which had just received 2/3 mandate in 1959 नेपालको पहिलो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ they join the regime, राजाको रेजिम होइन। सो त्यो टिकेर, त्यो टेम्पटेसन्स, त्यो होइन, त्यो सबै रेजिस्ट गरेर एउटा आस्थाको लागि नेपालको जुन विविधतापूर्ण बनोट छ यो देशमा गरिब भए पनि we have to have a democracy, एउटा functional democracy that can aggregate our diverse preferences. त्यो मान्यता at a time when our literacy rate was 3-4%, at a time when सडक पिच गरेको भनेको त्यही बाई रोडको बाटो बाहेक केही थिएन, दरबार हाई स्कुल बाहेक अरू स्कुलहरू कमै थिए, यद्यपि पद्म जुद्ध र हुँदै 7 सालपछि नै एजुकेसन बुम भयो 15-16 सालमा। भनेपछि त्यो माहौलमा पनि त्यो लामो सङ्घर्ष गरेर नेल्सन मण्डेला 28 वर्ष जेल बसे, त्यो आलोकमा चाहिँ यो 27 घन्टामा ढाल्या पनि आन्दोलन हुन्छ भन्ने हो क्या। तर हो भयो, यही हो उहाँले भनेको इमिडिएसी, स्पिड र spread. This is why this is different होइन, this is why this is potent भन्ने कुरा चाहिँ हामीले त्यो थियोराइज पनि गर्नुपर्ने भयो क्या। अब आन्दोलन भने चाहिँ 10 वर्ष जेल बसेपछि मात्र गरेको परिवर्तन मात्र भन्नेबाट भाष्यबाट अगाडि आउनु पर्यो। अहिलेको डेमोग्राफिक बनोट, प्रविधि, यो सबैले गर्दाखेरि this is it, this is our version of चाहिँ 30 वर्षको पञ्चायती रात्रिकाललाई ढालेको यस्तो उस्तो होइन। सो त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।